दर्शकबिन, केही समय अगाडि आफ्नी जीवन सङ्गिनी गुमाएर विक्षिप्त बनेका यी गायकले आफ्नी श्रीमतीको वियोगान्त समर्पित गीत गाएका छन्। यो गीत सुन्नुहोस्।
मृत्युले तिमीलाई उठाए पनि भौतिक शरीरलाई छुटाए पनि।
तपाईँको श्रीमतीको सम्झना स्वरूप यो गीत चाहिँ तपाईँले गाउनुभयो।
हजुर।
लोकस्टारमा छनौट भएर अर्को अडिसनको लागि काठमाडौँ पुगेका थिए उनी। उनी काठमाडौँ पुगेको केही दिनमै उनी अडिसन दिन नपाउँदै आफ्नी श्रीमतीको मृत्युको खबर सुनेर विक्षिप्त बने। जो सपना बोकेर गएका थिए त्यही सपना मनभित्र गुम्साएर उनी रोल्पा फर्किए। उनका सपनाहरू त्यही विलीन भए।
मनको पीडा लुकाउँदै हाँस्दैछु म, जसो तसो यहाँ बाँच्दैछु म। जब पैसा हुँदैन नि तब सबै आफन्तहरूले टाढा टाढा हुँदो रहेछन् के, त्यस्तो महसुस गरेँ मैले।
उनले साङ्गीतिक रङ्गमञ्चको करियर सुरु गरेको झन्डै 2 दशक पुग्नै आँट्यो। उनले लोकदोहोरी, फिल्मी लगायतका विधाका गीतहरूमा स्वर समर्पित गरेका छन्।
हे संसारैमा चलेको रीति, चलेको रीति, गाँसे देऊ न मसँगै पिरती फुलमाला गाँसेर, मरिलानु के छ र जीवनमा लौ माया हाँसेर।
तपाईँ क्यासेटबाट आउनुभएको कलाकार है?
हजुर हजुर।
कति क्यासेट निकाल्नुभयो पहिले क्यासेटको बेलामा?
अब क्या
क्यासेटको युगमा उदाएका कलाकार अहिलेको यो युगसम्म पनि आफ्नो कलाकारिता क्षेत्रमा छायामै परेका छन्। कलाकारिता क्षेत्रले त छायामा पार्यो पार्यो, तर उनलाई जिन्दगीले पनि छायामै पारेको छ।
आकाशमा झुल्ने तारा पनि झुल्न छाडे, बगैँचामा फुल्ने फुल पनि फुल्न छाडे।
तपाईँहरूलाई एउटा चलचित्रको कलाकार भनेर पनि चिन्न सकियो है।
हजुर।
जिन्दगीमा हरेक बाधा अर्चना आउँदा पनि उनले जिन्दगीसँग भने कताबी हार खाएका छैनन्। जनतन आफ्नो जिन्दगीलाई उडान भरिरहेका छन्।
हो टाढा छु म कम पीडा छैन, तिम्रो हालत कस्तो छ थाहा छैन, दैवले नै ठग्यो हामीलाई नरुनु है सानो। गीतहरू त अब कुनै शब्द सङ्गीत गरेको, कुनै चाहिँ भनौँ न लय बनाएको, कुनै आफै गाएको, कुनै चाहिँ शब्द मात्र गरिदिएको गीतहरू टोटल लगाएर सबै खालको विभिन्न विधाका गीतहरू लगाएर मैले लगभग करिब करिब त्यत्तिकै चर्चा भेलबाडी पहिरो जस्तै एकैछिन उर्लिने एकैछिन सेलाउने चाहिँ छैन। तर
एउटा क्यासेटको त्यो जमानाबाट त्यो युगबाट आएको कलाकार अहिले यो छायामा पाउनु भएको छ।
नमस्कार हजुर, म सुरवीर पण्डित। हजुरहरू हेर्दै हुनुहुन्छ फुलबारी डेली च्यानल। जसरी हजुरहरू फुलबारीमा जाँदाखेरि त्यहाँ विभिन्न फुलका सुगन्धहरू, विभिन्न जात जातिका फुलहरू देखेर सुन्दर फुलबारीमा गएको महसुस गर्नुहुन्छ, त्यस्तै महसुस होस् भन्ने कामना गर्दछु। यो फुलबारी डेली हजुरहरूकै च्यानल हो। यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ।
नमस्कार, म भूपेन घरतीमगर। तपाईँ यति बेला फुलबारी दैनिक लगायतका मिडिया एकैसाथ हेर्दै हुनुहुन्छ। हामी विभिन्न कुराहरू सम्प्रेषण गरिराखेका हुन्छौँ। कहिले हामी नयाँ प्रतिभासँग कुराकानी गर्छौँ, कहिले हामी पुराना कलाकारसँग कुराकानी गर्छौँ, कहिले हामी ओझेलमा परेका कलाकारसँग कुराकानी गर्छौँ, कहिले हामी राजनीतिज्ञसँग पनि कुराकानी गर्ने गर्दछौँ, कहिले हामी अनौठा कुराहरू पनि ल्याउने गर्दछौँ। त्यसै क्रममा आज हामी एकजना अतिथिसँग आइसकेका छौँ। उहाँ एउटा पुरानो छायामा परेको कलाकार भन्छु म। आज उहाँसँग हामी कुराकानी गर्दैछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद। फुलबारी डेली हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभाव साथै हाम्रा भूपेन्द्र सरलाई धेरै धेरै धन्यवाद।
ठिक छ, तपाईँको परिचय त मलाई थाहा छ, अब धेरैले अब भिडियो हेर्नेहरूले यति बेला थाहा पाइसक्नु भएको छ, तर तपाईँको परिचय, तपाईँको ठेगाना आफ्नै मुखारबिन्दुबाट भनिदिनु न।
मेरो नाम चाहिँ दीपक पुन, घर चाहिँ सुनिले स्मृति गाउँपालिका 2 नम्बर खलसिङ्गे भन्ने ठाउँ हो। साबिकको चाहिँ खुङ्ग्री 8 भन्छ। अहिले चाहिँ लिबाङमा करिब 10 वर्ष यता लिबाङमै बस्दै आइरहेको छु।
तपाईँ एउटा छायामा परेको कलाकार भन्छु म, है। मैले चिन्ने तपाईँलाई चिनेको आधारमा चाहिँ भनेको। तपाईँ कति वर्षदेखि यो साङ्गीतिक करियरलाई चाहिँ सुरु गर्नुभएको थियो, यतिन्जेलसम्म छायामै हुनुहुन्छ?
अब हुन त म बाल्यकालदेखि नै गीत सङ्गीतलाई मन पराउने व्यक्ति, स्कुल जीवनबाट नै म गीतहरू गाउँथेँ, फर्स्ट आउँथेँ, पुरस्कार पनि जित्ने गर्थेँ। तर म औपचारिक रूपमा क्यासेटको बेलामादेखि नै म गीतहरू रेकर्ड गरेको। म करिब 66-67तिरबाट चाहिँ एउटा गीत थियो जुन रेडियो जलजलाबाट कार्यक्रम लोक बिहानीमा ब्याक जिङ्गल भनौँ न त्यो बज्ने गर्थ्यो। म पहिलेदेखि नै लागेको
ठिक छ। यति बेला धेरै दर्शकले सुरुमै हामीले तपाईँलाई कलाकार भनिरहँदा उहाँको सुरुमै गीत पनि सुन्न पाए हुन्थ्यो भन्ने पनि हुनसक्छ। तपाईँको पहिलो गीत छ भने त्यो सुनाउँदा पनि हुन्छ, यद्यपि तपाईँलाई मन परेको गीत सुनाउँदा पनि हुन्छ। एउटा गीत चाहिँ हामी सुन्छौँ सुरु।
हुन्छ। अब सुरुवातको गीतबाट नै म जान्छु, किनभने अब पहिलो जन्मेको होइन भनौँ न, पहिलो नै प्यारो हुन्छ भन्छन् नि, त्यति राम्रो नहोला तैपनि म कोसिस गर्छु। पहिलो गीत हुन त त्यति राम्रो छैन, धेरै समय भयो रियाज पनि नगरेको, त्यही भएर चाहिँ म प्रत्यक्ष हार्मोनियम बजाएर गाएको भए अलि राम्रो गाउन सक्थेँ, तर बिना म्युजिक चाहिँ अलिक गाह्रै पर्छ, त्यही पनि म कोसिस गर्छु। हे संसारैमा चलेको रीति, चलेको रीति, गाँसे देऊ न मसँगै पिरती फुलमाला गाँसेर, मरिलानु के छ र जीवनमा लौ माया हाँसेर, चलेको रीति, चलेको रीति, गाँसे देऊ न मसँगै पिरती फुलमाला गाँसेर, मरिलानु के छ र जीवनमा लौ माया हाँसेर, मरिलानु के छ र जीवनमा लौ माया हाँसेर। हजुर, यो गीत गाएको थिएँ पहिलोपटक।
यो पहिलो गीत हो तपाईँको?
हजुर, क्यासेटको बेला, त्यति बेला।
अहिले क्यासेटको बेला तपाईँ क्यासेटबाट आउनुभएको कलाकार है?
हजुर हजुर।
कति क्यासेट निकाल्नुभयो पहिले क्यासेटको बेलामा चाहिँ?
अब क्यासेटमा त म एउटै मात्र निकालेँ। त्यस पछाडि एउटा चलचित्र दुई दिनको जिन्दगी भन्ने थियो, त्यसमा पनि एउटामा स्वर दिन पाएको छु। पूजा बस्नेत बहिनीसँग मैले गाएको थिएँ। म्युजिक नेपाल भन्ने स्टुडियोमा चाहिँ काठमाडौँमा रेकर्ड भएको थियो। त्यो चलचित्र चाहिँ दाङ, सल्यान, रोल्पा, रुकुम कता कता भागमा चाहिँ सुटिङ भएको थियो। त्यसमा पनि एउटा गीत गाउन मैले मौका पाएको थिएँ।
त्यो क्यासेटमा निक्ल्यो कि त्यो चाहिँ म्युजिकमा निक्ल्यो फेरि?
त्यो पनि लगभग क्यासेट भनौँ न, क्यासेट अनि त्यति बेला सिडी हुन्थ्यो, त्यति बेला चाहिँ निकालेको
त्यो एउटा चलचित्रको गीत पनि गाउनुभएको छ, तपाईँलाई एउटा चलचित्रको कलाकार भनेर पनि चिन्न सकियो है।
चलचित्रमा। हजुर हजुर। त्यो गीत ठिक छ, म थोरै गुनगुनाउँछु। त्यति बेलाको गीत चाहिँ कता कता साथीहरूले कता फाल्नुभयो, त्यो पनि म थोरै गर्छु।
ल सुनौ,
आकाशमा झुल्ने तारा पनि झुल्न छाडे, बगैँचामा फुल्ने फुल पनि फुल्न छाडे, काउकुटी लाग्न थाल्छ त्यसै किन किन, एक पल पनि दिक्क लाग्छ लौ न तिमी बिना, के भयो सान्नानी मनै डरायो, त्यो रूपको करौटीले होसै हरायो। हजुर, यस्तै यस्तै गीत थियो
यो कुन चलचित्रकोमा समावेश छ यो गीत?
यो चलचित्र दुई दिनको जिन्दगी।
दुई दिनको जिन्दगीमा छ।
हजुर, जसमा चाहिँ नरेश रेग्मी चाहिँ उहाँ चाहिँ राप्ती अञ्चल भयो हेर्नु न, पहिलेको राप्ती अञ्चलको चर्चित मोडल पनि हो। प्राय गीतहरूमा म्युजिक भिडियोहरूमा खेल्नुहुन्थ्यो। अनि तर पछि चाहिँ त्यो फिल्ममा चाहिँ उहाँ मोडल भन्दा पनि उहाँ चाहिँ नायकको रूपमा खेल्नु भएको छ।
अब यो दुईवटा क्यासेटमा निक्लेछ तपाईँको पहिले।
हजुर,
यो दुईटाले बजार चाहिँ कतिको पायो उति बेला क्यासेटको पिरियडमा चाहिँ?
अब ठ्याक्कै त्यति धेरै त पाएन, किनभने भर्खर भर्खर मेमोरी सिस्टम आउनु लागेको थियो, त्यही भएर पनि अलिकति ओझेलमा पर्यो भनौँ न।
त्यो पछि चाहिँ अडियो प्लेटफर्म आइसकेपछि तपाईँले अनुवाद रूपमा अडियोहरू चाहिँ निकाल्दै आउनुभयो।
हजुर हजुर। त्यसपछि मेरो गीतहरू त अब कुनै शब्द सङ्गीत गरेको, कुनै चाहिँ भनौँ न लय बनाएको, कुनै आफै गाएको, कुनै चाहिँ शब्द मात्र गरिदिएको गीतहरू टोटल लगाएर सबै खालको विभिन्न विधाका गीतहरू लगाएर मैले लगभग करिब करिब 24-25 वटा जति छ होला अहिलेसम्म।
कति छ तपाईँको बजारमा गीत चाहिँ? 24-25वटा तपाईँको गीत छ।
हजुर हजुर।
ती गीतमध्येमा अलिकति तपाईँलाई चाहिँ जीवनमा केही सफलता दिलाउने टाइपको गीत चाहिँ कुन हो? अलिकति यो कलाकार हो भनेर चाहिँ चिन्ने टाइपको चाहिँ चिनाउने।
अब मेरो फरक फरक विधाका गीतहरू छन्। मैले क्रिस्चियन गीतहरू पनि गाएको छु। अब कलाकार भएपछि सबै खालका गीतहरू पनि गाउनुपर्छ होइन। अब मङ्गोल सङ्गहरू पनि गाएको थिएँ मुना थापासँग, त्यो गीत पनि एकदमै चर्चा नै भयो। तर अलिकति कसैले के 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 भन्नुभयो त्यो आफ्नो ठाउँमा होला, तैपनि एउटा चाहिँ माया प्रेमको गीत मैले पहिलेको मेरो श्रीमती भनौँ न, अहिले चाहिँ अर्को श्रीमती विवाह गरेँ, किन विभिन्न कारणवश मेरो श्रीमतीको मृत्यु भए पश्चात उनीसँग गाएको गीत थियो, राम्रै छौ नि तिमी त निकै, बोली वचन जिउ डाल्ने ठिकै, बैसैले पो हो कि त चिटिक्कै भन्ने गीतले चाहिँ अलिकति केही बजारमा हुन त पहिले क्यासेटको बेला पनि चिन्नुभयो, तर बिचमा ओझेल परिसकेपछि पनि फेरि त्यो गीतबाट पनि धेरै दर्शकहरूले पनि चिन्ने एउटा अवसर पाए भनौँ न, उहाँले चिन्नुभयो।
जसो तपाईँले एउटा दुःखद कुरा पनि सुनाउनु, श्रीमतीको मृत्युपछि मैले दोस्रो बिहे गरेँ भन्नुभयो, कति भयो तपाईँले बिहे गरेको?
हजुर हजुर हजुर। मैले बिहे गरेको अब यो साउनमा चाहिँ 1 वर्ष हुन्छ। अब पहिलेको श्रीमती बितिसकेपछि उनको सम्झनामा एउटा पनि गीत गाएँ मैले, चाहिँ एउटा आधुनिक टाइपको गीत, आधुनिक जर्नलको गीत पनि बनाएको छु र त्यो गीत चाहिँ भिडियो गराएर आउट गर्ने भनेको कता कता नभएर त्यस्तै भइरहेको छ। त्यो गीत चाहिँ म थोरै गाउँछु। मृत्युले तिमीलाई उठाए पनि, भौतिक शरीरलाई छुटाए पनि, मनको पीडा लुकाउँदै हाँस्दैछु म, जसो तसो यहाँ बाँच्दैछु म, मेरी माया तिम्रै यादमा तडपी बाँच्दैछु म, मृत्युले तिमीलाई उठाए पनि। यस्तो यो खालको गीत थियो है। त्यो गीत चाहिँ मैले बजारमा ल्याउन सकिनँ। हुन त अब थोरै भिडियोमा भन्दा पनि कार्यक्रममा गाएर त्यसमा चाहिँ मिक्सिङ गरेर राखेको चाहिँ छु, तर त्यसलाई चाहिँ भिडियो गरेर ल्याउन चाहिँ सकिनँ त्यो गीत चाहिँ।
ए, तपाईँको श्रीमतीको सम्झना स्वरूप यो गीत चाहिँ तपाईँले गाउनुभयो।
हजुर,
तपाईँको बच्चाहरू चाहिँ कति छ?
मेरो दुईवटा बाबुहरू छ, त्यही हो। एउटा चाहिँ ठुलै भएको छ, तर अलिकति के भन्ने अब ठिकै छ, राम्रै छ, दुईवटा बाबुहरू छ।
ए, पहिलेको श्रीमतीबाट।
हजुर हजुर
ए, अहिले फेरि श्रीमती दोस्रो विवाह गर्नुभयो। एउटा जीवन जिउनलाई जीवनसाथीको आवश्यक पर्छ नै, त्यसैले पनि दोस्रो बिहे गर्न पुग्नुभयो तपाईँ।
हजुर हजुर हजुर। अब हुन त धेरै मान्छेहरूले भन्नुहोला, आफ्नो ठाउँमा छ। अब वास्तवमा प्रेम भन्ने कुरा, यो विवाह भन्ने कुरा चाहिँ अब गर्नै पर्दो रहेछ।
जिन्दगी अहिले कसरी चलिरहेको छ?
अहिले त जिन्दगी यस्तै हो, रेडियोमा आउने, रेडियोमा काम गर्ने, रेडियोमा चाहिँ प्राविधिक पनि हेरिन्छ, समाचारहरू पढ्ने, यस्तै त हो। कहिलेकाहीँ यसो समय भएको बेला, जाँगर लागेको बेला मन पऱ्यो भने गीतहरू रेकर्डिङ गर्न जाने, आउने, त्यस्तै बसिरहेको छु भनौँ न अन्य समयमा त्यस्तै हो।
ए, पछिल्लो समय सञ्चारकर्ममा पनि जोडिनु भएको छ।
हजुर, सञ्चारकर्मीमा जोडिएको त मेरो सानैदेखि रहर थियो, रहर हो। म हुन त 2065 सालदेखि रेडियो मध्यपश्चिम, त्यति बेला रोल्पामै खुलेको थिएन एफएमहरू, त्यति बेलादेखि नै म रेडियो मध्यपश्चिममा चाहिँ दिनेश डिसी, डियर कल्याण, रिता लिम्बूहरूसँग चाहिँ उहाँहरूसँग मैले त्यति बेला तालिम लिएको थिएँ।
रेडियो मर्सी दाङ हो।
हजुर,
अब पहिलेको दिन चाहिँ कस्तो रह्यो तपाईँको? यो अहिले चलिरहेको जिन्दगी त यस्तो रह्यो, योभन्दा पहिलेको जिन्दगी बाल्यकालदेखि अहिलेसम्मको चलेको जिन्दगी चाहिँ कसरी बित्यो जिन्दगी?
अब बाल्यकाल त त्यही हो, गाउँघरमा चाहिँ गोठालो गइन्थ्यो कुनै बेला होइन, गोठालो जाँदाखेरि लेक लेकमा जाने, रेडियो लग्ने अनि एफएम सुन्ने, एकदम राम्रो हुन्थ्यो त्यो क्षणहरू गोठालो जाँदा, बाख्रा गोठालो जाँदाखेरि। अहिले त्यस्तो जमाना नै गइसके। अनि जिल्लामा एफएमै थिएन, दाङतिरको एफएम सुनिन्थ्यो। अनि मजाले तपाईँले अगाडि भने सायरी होइन, भावनाहरू लेखेर हुलाकको माध्यमबाट रेडियोमा पठाउने गर्थ्यो। त्यसरी बित्थ्यो दिनहरू। र त्यति बेलादेखि नै क्यासेटहरू हुन्थ्यो, टेपहरू हुन्थ्यो। त्यति बेला चाहिँ यस्तै कलाकार बन्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो कि मलाई पहिलेदेखि। जे भए पनि अब चर्चा नहोला त्यो आफ्नो ठाउँमा होला, तर जे होस् केही गरियो भनौँ न त।
अबको लक्ष्य चाहिँ के छ त फेरि आगामी दिनमा?
अबको लक्ष्य त अब कसरी हुन्छ, अब पैसा चाहिँ कमाउनु पर्छ, कसरी हुन्छ, यो समयसम्म आउँदाखेरि त्यत्तिकै बितिरहेछ होइन। अब आफ्नै साथीहरूले त कहाँ कहाँ पुगिसक्नुभयो, अब कसैको पढाइ, कसैको चाहिँ पैसा देखेर मान्छेहरू चाहिँ घमण्ड गरेको जस्तो महसुस गरेँ मैले। त्यही भएर चाहिँ पैसा चाहिँ चाहिँदो रहेछ, सबैभन्दा ठुलो कुरा पैसा रहेछ भन्ने लागेको कारणले अबको दिनहरूमा चाहिँ अब सकेसम्म गीत सङ्गीत आफ्नो ठाउँमा छ, समय भएसम्म पैसा भएसम्म गर्ने आफ्नो ठाउँमा छँदैछ, तर अब कसरी पैसा कमाउने भन्ने सोच बनाइरहेको छु।
पैसा नै सबैभन्दा महत्त्वपूर्ण चिज हो, समय पनि महत्त्वपूर्ण छ।
समय पनि हो हुन त, तर पैसा पनि चाहिँदो रहेछ। जब पैसा हुँदैन नि तब सबै आफन्तहरूले टाढा टाढा हुँदो रहेछन् के, त्यस्तो महसुस गरेँ मैले।
ल, यति बेला एउटा गीत सुनाउन।
पहिला धेरैले मन पराउनु भएको गीत नै गाउँछु, म जिउन सक्दिनँ यो दिलबाट भन्ने गीत चाहिँ अलि त्यो एकदमै सुन्नुभएको, तर पछिल्लो समयमा केही समय अगाडि मात्र मेरो बजारमा आएको घुमफिर मिडियाबाट नै आउट गरेका छौँ, मैले गाएको छु। त्यो शब्द चाहिँ आशा सानी मगरले लेख्नु भएको, मेरो चाहिँ ठेगो प्लस लय चाहिँ मेरो हो, त्यो गीत गाउँछु थोरै, त्यो लोकगीत हो। हो टाढा छु म कम्ती डाबा छैन, तिम्रो हालत कस्तो छ थाहा छैन, दैवले नै ठग्यो हामीलाई नरुनु है सानो, आँसु भेल पौडन्छु पागल झैँ दौडन्छु, तर तिमी म जस्तो नहुनु है सानो, तर तिमी म जस्तो नहुनु है सानो। हजुर।
प्रायः तपाईँले गाएको गीतहरू सिरियस चाहिँ भावुक गीतहरू नै सुनाउनु भयो। यी जिन्दगीमा कसरी चाहिँ यी गीतहरू चाहिँ तपाईँले निकाल्न पुग्नुभयो?
अब कतिपय अवस्थाहरूमा सोच्दा सोच्दा कहिलेकाहीँ सफलता पाउने कोसिस गर्दा गर्दै हुँदैन, जब पीडामा भइन्छ तब त्यति बेला चाहिँ यस्ता गीतहरू चाहिँ मनबाट चाहिँ एक्कासी फुट्छन्। हुन त डान्स टाइपको गीतहरू पनि छ, तर पनि प्राय मैले अहिलेसम्म हजुरले भने जस्तै सेन्टिमेन्टल गीतहरू प्राय छन् भनौँ न।
जस्तो अबको दिनमा चाहिँ के छ तपाईँको गीत सङ्गीततिरको लक्ष्य चाहिँ? अब फेरि गीत बजारमा ल्याउने, सफलता पाउने नपाउने त्यो आश पक्कै पनि अभियसली जोसँग पनि हुन्छ, सफलता पाउन पायो हुन्थ्यो भन्ने त, तर आगामी दिनमा सफलताको लागि त गीत त बजारमा ल्याउनु पऱ्यो, फेरि के छ आगामी दिनको लक्ष्य?
आगामी दिनहरूमा म छिट्टै ल्याउँछु चाहिँ भन्दिनँ, तर ल्याउन चाहिँ ल्याउन पर्छ। अहिले कति धेरै साथीहरू भन्दाखेरि साथीहरूलाई चाहिँ नराम्रो लाग्ला, तर पछि आउने साथीहरू पनि माथि माथि गइसकेपछि अलि होइन आफ्नै स्वार्थ होइन हेप्ने जस्तो प्रवृत्ति खालको देखेँ मैले। त्यही भएर ठिक छ, उहाँहरू गर्नुभयोस् केही छैन, नाम किटेर चाहिँ भन्दिनँ म, तर चाहिँ पछिल्लो समयमा म के भन्छु भने हुन त हराएको जस्तो लाग्ला प्रायलाई, तर म चाहिँ हराएको चाहिँ छैन। म निरन्तर 14, 15, 16 कति वर्ष भयो त्यो क्षेत्रमा चाहिँ लागिराखेको छु। कुनै शब्द लेखेर हुन्छ, कुनै लय बनाएर हुन्छ, कुनै के के गरेर हुन्छ, म चाहिँ निरन्तरता चाहिँ दिइरहेको छु। तर त्यति हो, त्यत्तिकै चर्चा भेलबाडी पहिरो जस्तै एकैछिन उर्लिने एकैछिन सेलाउने चाहिँ छैन। तर त्यस्तो पनि नहोस्, किनभने भाइरल हुनुभन्दा लोकप्रियता हुनु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँको यो साङ्गीतिक करियरमा तपाईँले यात्रा सुरुवात गरेको अब एक दशक पार गरेर पनि झन्डै झन्डै 2 दशकै पुग्न आँटेछ।
हजुर,
तपाईँको उमेर पनि लगभग 3 दशकभन्दा माथि गइसक्यो होला।
3 दशक चाहिँ भयो, 3 दशक प्लस 1-2 भनौँ न, 3 दशक 32 वर्ष पुगिसकेँ अहिले म।
हो,
हजुर हजुर।
के छ अहिले त सञ्चारकर्मी भइसकेपछि त पछिल्लो पिरियडमा अब कलाकार सञ्चारकर्मी कोही केटीहरू लाइन लाग्ने यताउता केही छ कि छैन त्यस्तो टाइपको?
होइन होइन, त्यस्तो त छैन। अब त्यस्तो हुन्थ्यो होला, तर त्यो खालको वातावरण निर्माण गरेपछि हुन्छ, त्यो त व्यक्तिमा भर पर्छ, त्यो नहुने कुरा होइन। तर चाहिँ त्यो होला आफ्नो ठाउँमा, तर म चाहिँ त्यो गर्न चाहेन, त्योदेखि अलिकति टाढा नै छु। त्यही भएर चाहिँ मसँग त्यति धेरै नजिक चाहिँ हुनु हुँदैन।
हो, तपाईँले अब कार्यक्रम समाचार वाचक पनि हो तपाईँ, हो सञ्चारकर्मी, कुशल सञ्चारकर्मी हुनुहुन्छ।
हजुर हजुर
एउटा कलाकार, एउटा क्यासेटको त्यो जमानाबाट, त्यो युगबाट आएको कलाकार अहिले यो छायामा पाउनु भएको छ। तपाईँसँग कलाकारिता क्षेत्रमा स्टार्टिङ पोइन्ट गरेर बिचल्ली धेरै हुनुभयो, कोही परदेशमा हुनुहुन्छ होला, कोही संसार छोडिसक्नुभयो होला है, कसैले कसै चाहिँ राम्रो स्थापित हुनुभयो होला।
हजुर हजुर।